ज्ञान, कर्म र भक्ति तीनटा छन्, यी तीनवटा दिएका छन्। जीवन विज्ञानमा हामी ज्ञान, कर्म र भक्तिलाई साध्छौँ, त्यसलाई आफ्नो जीवनमा उतार्छौँ। ज्ञान योग, कर्म योग, भक्ती योग, यी तीनटै योगलाई उतार्नु पर्यो जीवनमा भने तल के छ? जस्तो माथि तीनटा छन् भने तल समात्ने कुरो त चाहियो नि। यी तीनटा त्रिशूल हुन्, ज्ञान, कर्म र भक्ति। भगवान शिवको हातमा रहेको त्रिशूल यही हो। त्रिशूललाई तल समात्ने ठाउँ चाहिँ ध्यान योग हो। त्यही भएर भगवान शिव जतिखेरसुकै ध्यानमा देखिनुहुन्छ। भगवान शिव त परम भागवत हो, त्यो सबै शास्त्रले भन्ने त्यही हो। एकमात्र परम भागवत भगवान शिव हो। त्यही भएर सबै भक्तहरूलाई कहीँ न कहीँ भगवान शिवकै अवतार, भगवान शिवकै रूप भनेर पुराणहरूले लिन्छन्। तल समात्नुभयो भने तल के छ त? च्याप्प समात्ने ठाउँ जुन छ त्यो एक ठाउँ एक, त्यो चाहिँ ध्यान योग।